योग ध्यानमा स्वागत छ, प्रणाम छ। ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान अध्याय 2, जीवनको मौलिक सिद्धान्तको आधार, the fundamental principles of origin of life. Please subscribe. परिचय। प्रथम अध्यायमा हामीले ब्रह्मका चार कलाहरूका उत्पत्तिका विषयमा अध्ययन गर्यौं। यस अध्ययनबाट हामीले ब्रह्मका चार कलाहरू भएको तथा जीव ब्रह्मकै अंश भएकोले जीवको पनि त्यही चारै कला हुन्छ भन्ने कुरालाई बुझौं। ब्रह्मका चार कलाहरू यसरी जीवमा पनि समान रूपमा निहित हुन आउनु ऊ ब्रह्मकै अंश भएको नाताले हो। अब हामी यस अध्यायमा कसरी आफ्ना यी चार कलाका शक्तिबाट ब्रह्म अंशी यस जगत, उसको विस्तारलाई तथा जीव अंश आफ्नो जीवनका हर क्रियाकलापहरूलाई सञ्चालन गरिरहेको हुन्छ भन्ने बारे विस्तृत अध्ययन गर्नेछौँ। साथै कसरी ब्रह्मका यी चार कला शक्तिबाट जीवनका चार मूलभूत सिद्धान्तहरूको उत्पत्ति हुन पुग्यो भन्ने कुरा पनि बुझ्नेछौँ। र हामीले यो तथ्य राम्रोसँग बुझ्नु पर्दछ कि यही सिद्धान्त वा ब्रह्मको स्वभाव, कस्मिक क्यारेक्टर अनुरूपको जीवन जिउनु नै जीवनको आफ्नो मौलिक चरित्र, ओरिजिनल क्यारेक्टर हो। उसको मौलिक कर्तव्य पनि यही हो। स्मरणीय छ, ब्रह्मले आफ्नो यिनै चार कलाका शक्तिका सहायताले यस जगतलाई बिल्कुलै अनुशासित, नियमित र व्यवस्थित ढङ्गले चलाइरहेको हुन्छ। ब्रह्मकै अंश भएको कारण जीवले पनि आफूमा निहित यी शक्तिहरूलाई सफलतापूर्वक सञ्चालन गर्ने सामर्थ्य बोकेको हुन्छ। यदि उसले यी शक्तिका बारेमा राम्ररी ज्ञान गरेर यिनको सही ढङ्गबाट पुरापुर उपयोग गर्न जान्यो वा सक्यो भने उसको जीवन पनि त्यसै गरी बिल्कुलै अनुशासित, नियमित र सुव्यवस्थित हुन पुग्दछ। यसरी सर्वाङ्गीन रूपमा नै समुन्नत जीवनको मूल आधार भएकोले यसलाई जीवनको मौलिक सिद्धान्तको आधार, the fundamental principle of origin of life भनिएको हो। यी कलाको महत्त्वलाई नबुझेर जुन बेला जीव यी कलाहरूलाई गलत ढङ्गबाट सञ्चालन गर्न थाल्दछ, त्यस बेला जीवनको प्रत्येक पक्षको सञ्चालनमा अनियमितता र अनुशासनहीनता देखा पर्न थाल्दछ। यसैलाई प्रमादको अवस्था भनिन्छ। जुन अवस्थामा जीवले आफ्नो मूल स्वरूपबाट विमुख हुन पुगी दुखी, कष्टदायी, नरकीय जीवन बिताउन बाध्य हुनुपर्दछ। यही अज्ञानता हो र अज्ञानता भन्नु नै नरक हो। नरकमा पर्नु भनेको दुःख, कष्ट, पीडा, शोक, अशान्ति, डर, भ्रम, चिन्ता आदिको बन्धनले बाँधिएर रहनु हो। यस्तै अवस्थामा मानिस आफू तथा संसारलाई नै दुःखको घर मान्न थाल्दछ। त्यस बेला मानिस यस्तो भन्ने गर्दछ, यो संसार दुःखको घर हो, सुख शान्ति भन्ने कतै पनि छैन। सृष्टि विज्ञानको गहन चिन्तन मनन गरी त्यसलाई राम्ररी बुझ्न थाल्यो भने जीवनको मुख्य सिद्धान्तहरूलाई सुचारू र व्यवस्थित ढङ्गले व्यवहारमा उतार्न समर्थ भई आफ्नो सच्चा स्वरूपबाट वियोग भएर दुःखमा परेको मानिस वास्तविक स्वरूपलाई स्मरण गरेर आत्मा स्वरूपमा फेरि जोडिन पुग्दछ, जसलाई धर्म अर्थात् अङ्ग्रेजीमा रिलिजन भनिन्छ। रिलिजन शब्द रिको अर्थ फेरि तथा ग्रीक मूल लिगिओ शब्दबाट आएको लिगिओनको अर्थ हो जोड्नु, मिलाउनु वा भेटाउनु। Re equal to again, religion equal to to joint with. आफ्नो मूल ब्रह्म अर्थात् परमात्मा स्वरूपबाट वियोग हुन पुगेको जीव पुनः परमात्मासँग योग भई परमात्माको स्वरूप अनुसार जिउनु नै वास्तविक धर्म हो। यसैलाई वैज्ञानिक धर्म, साइन्टिफिक रिलिजन अथवा वैज्ञानिक अध्यात्मवाद, साइन्टिफिक स्पिरिचुअलिज्म भनिन्छ। यो योग संस्कृतिको ज्ञानलाई नै चरित्र विज्ञान, क्यारेक्टर साइन्स भनिन्छ।
यो सत्य कुराको ज्ञान हुने तथा यस सिद्धान्त अनुसार जीवन व्यवहार चलाउन मानिसको लागि जीवन दुःखको घर नभएर सुख, शान्ति र सन्तोषको पवित्र धाम बन्न पुग्दछ। यस्तो मानिस नै भन्ने गर्दछ। यो संसार कर्म र उन्नतिको क्षेत्र हो। यहाँ असम्भव भन्ने केही छैन। स्वर्गको प्राप्ति भनेको पनि यही हो। योगीहरूका सच्चित आनन्दको दिव्य अवस्था नै यही नै हो।